भारतीय गोर्खा परिसंघले शहीद मेजर दुर्ग मल्लको शालिग अघि शहीद दिवस श्रद्धापूर्वक पालन गरे। यसका साथै परिसंघको सदस्यहरू लगायत भूतपूर्व सैनिक साथै दार्जिलिङका ज्येष्ठ नागरिकहरूको उपस्थितिमा शहीदलाई श्रद्धाञ्जली अर्पण गरे। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका गोर्खाको सपना मेरो सपना गोर्खाल्यान्ड नै हो भन्दै प्रमुखता दिएर शहीद दिवसको कार्यक्रममा ब्यानर लगाएका थिए। परिसंघका सदस्य पासाङ शेर्पाले शहीदलाई श्रद्धाञ्जली दिँदै एक व्यङ्ग्यात्मक कविता पनि पाठ गरे। पहाडको राजनैतिक दलहरूले छुट्टा छुट्टै मागहरू त्यागेर अलग राज्य गोर्खाल्यान्डको मागलाई एकमुष्ट रूपमा अघि बढाउन शेर्पाले सबै राजनीतिक दलहरूलाई अपिल पनि गरेका छन्।
जय गोर्खा। र आज शहीद दिवसको यो अवसरमा है शहीदहरूको सम्झनामा मैले एउटा कविता हजुरहरूको समक्ष राख्नु गइरहेको छु र सबै कविताको शीर्षक छ मेरो अमर शहीद भनेर है। गोर्खाल्यान्ड ल्याउँछु भनेर महाकाल बाबाको अघि खाएको कसम, चौकीमा बस्नु खाएको कसमले भुलेछु, माफ पाउँदिन होला मेरो अमर शहीद। गोर्खाल्यान्ड अन्तिम लक्ष्य चौकी पाउँदा भुल्ने भएछु, याद आउने भएछु चौकी नहुँदा, कुन मुखले फेरि भन्नु गोर्खाल्यान्ड भनेर मेरो अमर शहीद। गोर्खाल्यान्ड अन्तिम लक्ष्य लालकोटीको खाली चौकी र 360 करोडको सपनाले सताएर के गरौँ के गरौँ भएर छटपटाइरहेको छु मेरो अमर शहीद। गोर्खाल्यान्ड शहीदको बलिदानसित साटेको व्यवस्थामा धेरै सुविधा कमाए तापनि धिक्कार र घृणा एक्लो बनाएछ सन्तान र जातिदेखि त्यो सुविधाले मेरो अमर शहीद। गोर्खाल्यान्ड ल्याउँछु भनेर खाली खुट्टा कमान गाउँ कमान सहर घुमी जगाएको त्यो विश्वास निलो बत्ती चारचक्के एसी चढ्ने गाडी भएर भुलेछु मेरो अमर शहीद। गोर्खाल्यान्ड ल्याउँछु भनेर जातिको भावनालाई राजनीतिसित साटेर चौकीमा पुग्नु सफल बाटो बनाए पनि अन्त पहाडमा बस्नु कि मधेसमा बस्नु हुँदो रहेछ मेरो अमर शहीद। गोर्खाल्यान्ड तिम्रो र मेरो अन्तिम लक्ष्य भनेर फिक्का चिया अनि बासी रोटी खाई हिँडेको हामी तिमीलाई समाधिमा राखी म महलमा पुगी पिज्जा र बर्गर खाने भएर तिमीलाई भुलेछु मेरो अमर शहीद। गोर्खाल्यान्ड अन्तिम लक्ष्य प्रतिबद्ध जनाउने शहीद दिवस झुन्ड झुन्डको तागत देखाउने कार्यक्रम मात्र बनेछ मेरो अमर शहीद। गोर्खाल्यान्ड आन्दोलनको त्यो हतियार बन्दुक मेरो रक्षा मलाई सलामी दिने सलामी थापेको थापेकै तिम्रो बलिदान भुलेर धेरै वर्ष सत्तामा बिताएछु मेरो अमर शहीद। गोर्खाल्यान्ड शहीदलाई भुलेर चम्चागिरीमा चलाएको व्यवस्थाले मेरो परिवार र चम्चेको मात्रै विकास गर्न सफल हुँदो रहेछ मेरो अमर शहीद। गोर्खाल्यान्डको निम्ति साँचो युद्ध बनाउनु नसके तापनि अलकत्र सिमेन्ट पानीको पाइप खाने दानव र जातिको अस्तित्व मेटाउन खोज्ने बुद्धिमान नेता मात्रै भएछौ, हामीलाई माफ पाउँछ कि अमर शहीद। गोर्खाल्यान्ड भनेर तिम्रो बलिदानसित साटेको व्यवस्था योग्यता होइन, चोर दैलोबाट पाएको कामको सुविधाले होला। शहीद दिवसमा एउटा दीप प्रज्वलन गर्न धेरैले भुल्दो रहेछ, माफ गरिदेऊ मेरो अमर शहीद। गोर्खाल्यान्ड अन्तिम लक्ष्य तिमीले दिएको बलिदान शहीद दिवस स्वार्थीहरूले भुले तापनि जातिले भुल्ने छैनौ। सबैको सोचमा परिवर्तन गरे अन्तिम लक्ष्य गोर्खाल्यान्ड बनाउनको निम्ति धन्य छौ मेरो अमर शहीद, धन्य छौ मेरो अमर शहीद। जय गोर्खा, जय गोर्खा।
र यस कार्यक्रममा हामीले हाम्रो दार्जिलिङका भूतपूर्व सैनिक सङ्गठनका सम्पूर्ण सदस्यहरूलाई साथै हाम्रो आकाशत कर्मचारी सङ्गठनका सदस्यहरूलाई र हाम्रै भारतीय गोर्खा परिषदका वरिष्ठ यहाँ हुनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई लिएर यो एउटा कार्यक्रम गइरहेछौँ। र कार्यक्रम सुरु गर्नुभन्दा सर्वप्रथम।
त्यसगरी भारतीय गोर्खा परिसंघ है भारतभरि छरिएर बसेको गोर्खाहरूको एउटा ठुलो सङ्गठन भएकोले गर्दा आज हामीले शहीद दिवस दार्जिलिङमा मात्रै नभएर कालिम्पोङ, खरसाङदेखि लिएर सम्पूर्ण भारतमा मनाउने प्रयास गरेको छौँ है। किनकि यो जुन पनि हाम्रो शहीदहरू भयो यस क्षेत्रमा छुट्टै राज्यको निम्ति, उहाँहरू चाहिँ पहाडको मात्रै नभएर सम्पूर्ण विश्वमा बस्ने गोर्खाहरूको लागि शहीद भएको भन्ने धेरै गोर्खाहरूलाई थाहा नभएको धेरैवटा सभामा जानकारी पाउन सकियो। यसैले गर्दा भारतीय गोर्खा परिसंघको धेरैवटा समिति धेरैवटा राज्यमा भएकोले गर्दा यसपालि हामीले धेरैवटा राज्यमा आजको साँझको 7 बजी एउटा दियो शहीदको नाममा जलाइदिने हामीले अपिल गरेको छौँ। हुनसक्छ यसपालिको हाम्रो कार्यक्रम पूर्ण रूपले सफलता नभए तापनि आउने दिनमा हामी अवश्यै यो शहीदलाई सम्मान गर्ने र शहीदको श्रद्धाञ्जली दिने कार्यक्रम हामी विश्वको कुना कुनामा बस्ने हाम्रो भारतीय गोर्खाहरूले गर्छ भन्ने आशा राखेर आजको यो कार्यक्रम हामीले गरेका छौँ। यति नै हो आजको जानकारी हजुरहरूलाई।
तपाईँले जुन चाहिँ ब्यानरमा गोर्खाको सपना मेरो सपना नरेन्द्र मोदी भनेर उहाँको फोटै लगाउनु भएको छ नि,
यो चाहिँ के भन्नु चाहेको भने भर्खरै मात्रै भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले भनेकै कुरा हो, गोर्खाको सपना मेरो सपना भनेर भन्नुभएको। तर यहाँ राजनीतिक पार्टीहरूले गोर्खाको सपनाको व्याख्या अलग अलग गरे तापनि हाम्रो सम्पूर्ण गोर्खा जातिले चाहिँ गोर्खाको सपना भनेको नै छुट्टै राज्य हो भनेर बुझ्नुपर्छ भन्ने एउटा सन्देश पनि हो। र हामी गोर्खाको सपना त्यो अरू व्यवस्था नभएर चाहिँ छुट्टै राज्य नै हुनुपर्छ भन्नेमा चाहिँ भारतीय गोर्खा परिसंघ अडिग छ। साथै सम्पूर्ण पहाडको गोर्खा सन्तान पनि पहाडको मात्रै नभएर सम्पूर्ण विश्वमा बस्ने गोर्खाहरू पनि गोर्खालाई नै हुनुपर्छ भन्ने एउटा यो अडिग चाहिँ छ। यसैले गर्दा आज नरेन्द्र मोदीले पनि भन्यो र भर्खरै मात्रै हाम्रो यहाँ पश्चिम बङ्गालको राज्यपालज्यूले पनि गोर्खाल्यान्डको शब्दलाई विधानसभामा गुन्जमान गरेकोले गर्दा उहाँहरूलाई हामीले धन्यवाद पनि दिएको छौँ। हजुरहरूले हाम्रो मागलाई अलिकति भए पनि ल्याइदिनु भएकोमा उहाँहरूलाई हामीले धन्यवाद पनि दिएको छौँ।
तपाईँहरूले केही दिन अगाडि मात्रै राजनैतिक दलहरूलाई पत्राचार गर्नुभएको थियो नि, त्यसको के रिप्लाई आयो?
हेर्नुहोस्, मैले राजनीतिक दललाई पत्राचार चाहिँ के भनेर गरेको थिएँ भने दार्जिलिङको क्षेत्रीय राजनीतिक दलहरू जति पनि गठन भयो उहाँहरूले सुरुमै भनेर गठन गर्नुभएको छ कि हामी चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको लागि बनिएको राजनीतिक दल हो भनेर। तपाईँ हामीले 86को आन्दोलन पनि छुट्टै राज्यको लागि गऱ्यौँ, 17को आन्दोलन पनि हामीले छुट्टै राज्यको लागि नै गऱ्यौँ। तर बिचमा आएर अन्य अन्य व्यवस्थाहरूमा हामी अल्झ्यौँ है। तपाईँ हामीले आज भोलि देख्छौँ त्यो व्यवस्थाले हाम्रो जातिको समस्या समाधान हुँदैन भन्ने एकदम स्पष्ट भएकोले गर्दा फेरि पनि कुनै व्यवस्थामा हाम्रो जाति नअल्झियोस् र यस क्षेत्रको सम्पूर्ण पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नो माग चाहिँ के हो स्पष्ट राखिदियोस् है। म यो भन्न चाहन्छु, पोलिटिकल पार्टीले चाहिँ अन्य माग नभएर छुट्टै राज्य नै हाम्रो माग हो भनेर चाहिँ आज शहीदलाई खदा चढाउन चाहिँ उहाँहरूले भन्नुपर्छ भनेर मैले पत्राचार पनि हामी भारतीय गोर्खा परिसंघबाट गरेको छु। हुन त आजसम्म एकैजनाले पनि हो हाम्रो छुट्टै राज्य नै हाम्रो अन्तिम लक्ष्य र अन्तिम माग हो भनेर भनेको पनि देखिन र धेरै जग्गामा हामीले कुनै एउटा राजनीतिक पार्टीले पोस्टरिङहरू गरेको छ, उहाँहरूले यही भनेको छ कि पिपिएस है अस्थायी पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ चाँडोभन्दा चाँडो केन्द्र सरकारले गरिदिनुपर्छ भनेर भनेको छ। तर उहाँहरूले छुट्टै राज्य भनेर नलेखेकोले गर्दा हामीलाई अलिक दुःख पनि लागेको छ।